बुढी, के छ खबर?
के उनीहरू के?
नमस्ते गर न यता हेरेर। ल सबैलाई नमस्ते गर त। खै खै यस हामी अहिले साँझको 9 बजिसकेको छ।
सबैलाई नमस्ते।
भर्खरै चाहिँ पसल बन्द गरेर कोठामा आइयो र देखाउँछु म तपाईँहरूलाई। यता के छ भने सबै कुराहरू छ छन त, तर लथालिङ्ग छ,
हजुर ल्याएर हामी दोकान बन्द गरिदिउँ।
पुरै छताछुल्लो छ त। यो न्युरो चाहिँ दैलेखदेखि आएको हो। यो न्युरो है, नजिकको लगेर देखाएँ। दिनभरि काम गर्दाखेरि मेरो याद आउँछ कि नै भन न? आउँछ? आउँछ होइन? आउन्न होला, रिसले हैरान हुन्छ होला। कति बेला आउँछ अनि आफ्नो छोरो समात्छ भन्ने हुन्छ होला होइन? यो नास्पति हो है, हुन्छ होइन?
त्यो त हुन्छ। म त्यो छोरो ढुक्कै आउँछ। कहीँ बेला अब उतार पनि भेटाएँ। त्यो ठाउँमा चाहिँ सबैको खेल्ने हो त के हुन्थेन क्या, कहाँ कहाँ खोजिन, एकछिन यहाँ रहेछ एकछिनपछि कहाँ जान्छ कहाँ।
अनि
तर आज यताबाट ल्यायो क्या, यता खोजिरहेको छु उता गएको छ। हरायो भनेर चिन्ता लाग्यो, कुवामा हेरेर दुई चोटि कहीँ खसिगयो कि भने माथि छतमा
कुवा पनि गहिरो छ आजकल, बन्द गरिदिनु। कुवामा छिर्यो भने झ्याउन्छ फेरि।
गहिरो कहाँ पानी यहाँ माथिसम्म छ आजकल।
त्यो त गहिरो छ, थाहै हुन्न अनि
उता उता हेर्नु कहाँ पनि आँखा घोत्ती आज।
गाह्रो छ है, धोका दिन्छ यसले।
बेलुका बाबा सामानहरूलाई भन्नु मनमा छैन मोबाइलमा
हामी पहिला बडी सोइट यस्तरी खान्थ्यौँ कि म देखाइन्छ है साथीहरूलाई। हामीले चाहिँ पहिला बडी सोइट आए, स्कुलमा जाँदाखेरि स्कुलबाट आउँदाखेरि भोक लाग्ने, अनि बाटोमा चाहिँ सबैले के गर्ने, मकै छर्ने होइन बुढी। त्यहाँदेखि
पढ्नु त मजाले लगाएर बेला कस्तो कस्तो छ।
हामी चाहिँ स्कुलबाट आउँदाखेरि मकै कसैको मकै भाँचेर खाने, कसैको फेरि बोडी सोइटाहरू भयो, कसैको कलाहरू भयो, केराउहरू भयो, खाने आउने, यस्तो हुन्थ्यो। के गर्नु, स्कुल लाइफ त्यति बेला।
के फोटो के फोटो?
अनि यता रोलेक्स चाहिँ नास्पति खाँदैछ। यस्तो खालको नास्पति हो यो चाहिँ, रातोमा सेतोमा यस्तो कलरमा हुन्छ। हाम्रो घरतिर हुन्छ दैलेखमा, दैलेखबाट आएको हो यो।
हजुर
यो चाहिँ न्युरो हो। रोलेक्स देखाउ त, न्युरो देखाउ त। यो चाहिँ न्युरो हो, दैलेखदेखि आएको रहेछ। अनि यता चिचिन्डाहरू छ। यो चाहिँ दैलेखको लोकल चिचिन्डा हो यो, होइन बुढी? दैलेखदेखि आएको नि,
अन्तिम
अन्टिल दिएको। यो न्युरो चाहिँ कहाँबाट आएको?
मेरो बोडी दैलेखबाट, नस्पति दैलेखबाट।
ओहो, यो बोरी देख्ने बित्तिकै चाहिँ मलाई लास्टै याद आयो। गाउँमा हामी चाहिँ बर्खामा चाहिँ बोडी होइन धेरै कुराहरू चाहिँ हामी यसमा मिक्स गरेर खान्थ्यौँ।
कान्छालाई हात धोइदिनु पाउनुहुन्छ।
आज हाम्रो खाना के पाक्दैछ बुढी? के पकायो?
आज केही पकाएन, मकै खाने, मकै खाने साथीहरू, दैलेखको मकै।
मकै खाने? खै
यत्रो मकै हुँदा हुँदा के खाना खाने के?
आजको साग मकै खाएर जान्छ त हाम्रो।
अँ मान्छे बाली पाक्ने बेलासम्म कुर्छन्।
यस्तो छ है सेतो मकै, यो चाहिँ सेतो मकै हो। र यो मकै चाहिँ मैले कमसेकम 2-3 वर्ष, 3-4 वर्ष भयो होला है मैले दैलेखको मकै नखाएको। यो चाहिँ एकचोटि मकै जुरेछ भनौँ न होइन।
अँ
कसले ल्याइदिनु भएको यो?
भान्जीले बाबुले ल्याउनु भएको रहेछ दैलेखदेखि, भान्जीले ल्याइदिनु।
भान्जीले ल्याइदिनु भएको हो र। आज यही मकै खाएर छाक टार्ने नि, के गर्ने यस्तै। रोलेक्स चाहिँ नास्पति खाँदैछन् होइन रोलेक्स?
कचक्क राख। अब यसलाई सटलक्क हातमुख धोइदिनु त कुवामा लगेर,
पहिला खाँदै भने धुने हो,
सटलक्क बल्ल फ्रेस हुन्छ। गर्मी पनि धेरै भयो, यसलाई नुहाइदिनु पाए नि हुन्थ्यो।
नुहाइदिने र।
कस्तो कपाल जम्यो होइन, कपाल चुल्ठो
मैले नुहाउँ कि जस्तो भइरह,
नुहाउनु त खाने। आयो दुध खाइदिनु हराइथिएन अनि दिनभरि खोज्दा दाबा दाब भयो। अनि एक ठाउँमा बस्थ्यो नि त, एक ठाउँमा बस्ने भए त के दुःख थियो र। अनि
दिनभरि सताउँछ है।
त्यो बाखा त्यही भएर कहिले दोकान छोडाउन त मजाले खाना राखेर बस्नु लाग्यो।
दोकान पनि अब छोड्ने त होला, कसरी गर्ने हो र? सामान छैन, पैसा छैन, रेन्ट मात्रै लाग्यो 6-7 लाख रुपियाँ,
6-7 लाख भएन नचाहिने कुरा नगरे क्या, सानो घरबाट ठुलो गर्नु।
कुन छैन।
मैले जोडाएको छु सबै, होइन रोलेक्स? रोलेक्स त्यो त्यसरी खेल्ने होइन रोलेक्स।
खाया पिया पनि जोडे होला त अनि। नगर खाने बिहा खान्छ नबोला।
खाऊ है, काम काम खाऊ। बुढी चाहिँ अलि आज रिसाएको चाहिँ ठिकै छ, रिसायो भने केही छैन। म चाहिँ अब धडाधड मकै खान्छु, किनभने आफ्नो खाना नै यही हो। मेरो चाहिँ आजको खाना यही हो साथीहरू। यस्तै हो, दिनभर काम गरियो, काम गरेर थाकेर आइयो। म चाहिँ कुलीको काम गर्छु।
बेलुका मकै खानु पऱ्यो भन्नु न,
के अरे
बेलुका मकै खानु पऱ्यो भन्नु न, दिनभरि काम गर्ने। बुढो पङ्खा लगाइदिनु न, बुढो पङ्खा लगाइदिनु न।
होइन, कहिलेकाहीँ मकै खाए नि हुन्छ। अब यसैमा चाहिँ तार हालेर यो फ्यान चलाउनुपर्छ।
सानीलाई यो मकै दिने होइन बुढो त, मम्मीलाई माया गर्दैन त।
अलग चाहिँ यसरी गर्ने हो भने यहाँ चाहिँ फ्यान चल्छ, सानो फ्यान छ।
खान्न खान्न।
यता कोठा यस्तै हो हाम्रो चाहिँ होइन। एउटा ओछ्यान यहाँ छ, अलिअलि भएको हामीसँग थाङ्ना माग्ना यहाँ छ, अनि अलिअलि भएको झुन्डा छु। अब यतातिर चाहिँ भाँडाहरू राख्ने भयो, यता ग्यास राख्ने, अनि यता चाहिँ हाम्रो चुलो छ।
पोका पाक्यो भन्नु न।
बुढी यस्तो जिन्दगी मसँग जिउन सक्छौ त?
सकिन्छ नि, के बाख्रा खाना पुग्यो लाउन पुग्यो।
कसरी पुग्यो? मलाई धौधौ हुन्छ।
धौधौ हुन्छ भने अनि जाने अब कमाउनु, धेरै कमाउने
पैसाको ढुक्क कहाँ छ? विदेश जाऊँ म?
जाने नि मान्छे विदेशतिर गएर कमाए। अब म जाने हो कि विदेशतिर। यहाँ यहाँ
म चाहिँ आफ्नो देशमा केही गरेर खाउँ कि भन्ने हो।
अब आफ्नो देशमा बस्नु, छोरो पनि हेर्नु आफ्नो देशमा। म जान्छु कमाउन,
मैले कहाँ सक्छु त, सक्दिनँ अनि।
म ऋण तिर्छु, तिर्न सक्नुहुन्न?
तिमी लैजाऊ नि, विदेशतिर लैजाऊ।
दग्ने मिल्ने अझ भन्नु पर्थ्यो र उतै बस्ने थिएँ अनि उतै पढाउँथेँ, उतै लैजान्थेँ।
र
लगाउनु सानी गर्मी भयो, झ्याउ नगर।
मकै खाएर अघाउँछौ तिमी? रोलेक्स तिमी अघाउँछौ?
डाइटिङमा छु अनि
तिमी पनि मकै खाएर अघाउँछौ? मम्मीलाई हेर्ने है।
खाते त सरसफाइ हुन्थ्यो, कमी नआउने नि फेरि।
ढोका त हाउले खोल्यो भन्छ त रोलेक्सले।
चाबी फाल्दै लाग्यो माथि राख्नु।
यता छोरा चाहिँ यस्तै हो। छोराको नाम चाहिँ रोलेक्स राखियो। रोलेक्स गुन्डा भन्दा पनि बडा खतरा छ।
चिन्छ बाबु ल।
बाबासँग नचल है, बाबासँग बाबा थाकेर आएको छ, बाबालाई रेस्ट गर्नु देऊ, मकै खान देऊ, अनि मकै खाएर सुत्न देऊ है। है ल भनिदिन्छु नि यार अझ बुढी ल भनिदिन्छ ल।
ल भन्छ सबै बोल्छ, हामी जस्तै बोल्छ भनेर।
ए भन्छ कहिलेकाहीँ त कुरा गर्ने भने ए भनिदिन्छ।
फोन लगाइदिनु पर्छ, फोनमा कस्तो कुरा छ।
हो त। फोन कति आवाजै आएन।
भान्जीवाला पनि आउँछ आएन, के बोले पछि फेरि आफै आउँछ आयो।
ए नचल रोलेक्स। हो र लोड्छ रोलेक्स लोड्छ, त्यस्तो नगर। ए यिनी गुन्डेनी हुन् कि हाम्रो, यिनी गुन्डेनी कस्ती छन् भने हेर न बाल यो नकोरेर बाल कोर्नुपर्छ त।
नगर के यार, यो मल परिहाल्यो क्या बालमा। सन्ध्या मम्मी दिदीले बात दिइहाल्छ कपाल।
ए आलु खाने होइन, काम काम। ल ल ल आलु देखाउने। क ख पढ्नु छैन, स्कुल जानु छैन।
हेर हेर हेर
सिमी पनि तयार भयो बाँचेर। यो बिहानलाई सब्जी हो।
बिहान ढिलो हुन्छ क्या, खाना पकाउँछ।
ए त्यो दाल बिहानको खाएनौ त्यस्तै छ त्यो।
दाल भातै खमिसँग गर्न आहा।
होइन।
मैले आफू डाइटिङ पनि खाइनँ, यो त एक बटुका भात खायो, यो बटुका एक बटुका भात खायो, रोटी खायो, त्यसपछि सुतेर उठेर भिजाउँछु।
खुट्टा धुने त्यो
कपाल खोलेर लैजानु के
ल
सुतौँला, निद्रा लागेको।
तिमी पनि भगाएको त्यो खेलाउ, मकै सकै खाऊ है। हामी हातखुट्टा धोएर आउँछौँ।
अँध्यारोलाई खै
अगाडि लाग है, चप्पल लाउनु पर्छ त रोलेक्स। हिँड हिँड हिँड।
कपाल हामी नभिजाउनु, हात भिजाउँछ धोइदिनु।
हाउ हाउ छैन, हाउ छैन। यिनीहरूबाट पानी निकाल्न पनि गाह्रै हुन्छ। पानी त आजकल पुरै फुल रहेछ यार। हाँस्देऊ न, हाँस्देऊ न। हाउ छैन छैन क्या, छिटो छिटो हात धुने भित्र जाने। हस् रोलेक्स के गर्नु लाग्यो तिमी? सु गर्नु लाग्यो? सु गर्ने? ल म बाबा धोइदिन्छ बाबा है।
साबुन चलाउने होइन, साबुन चलाउने होइन, छिची, यो भाँडा धुने साबुन हो यो। भाँडा धुने साबुन हो। हेर्न, भर्खरै उ गरेको खुट्टा धोएको, भर्खरै पानीमा छब्ल्याक छब्ल्याक पारेर भित्र आयो।
भाइको।
भाग्यो, हात धुनै दिएन, भाग्यो।
दिनु भएको अब खुट्टाभरि माटो छ। ऊ यहाँनिरबाट पानी हालिदिनु त जा, खुट्टा पाक्छ क्या, हिलो हुन्छ। यसो कापभरि पुरै पाक्न लाग्छ हिलो। बर्खामा चाहिँ रोपाइ गर्नेलाई पाक्छ नि त्यस्तै। चट्टाको।
रोलेक्स नचलाउनु बाबा।
कौलो मकै छाने त खाम्ला भने न, अझ खाइहालेछ नि।
ल ल ल, ओके, यो खाऊ तिमी।
झन् गरम रहेछ, त्यसको ठुलो हो।
होला।
यो कान्छो खान्छ कौलो।
यो तिमी खाऊ, यो कान्छोलाई देऊ। कान्छो, तिमी यो खाऊ त, कौलो छ, खाऊ रोलेक्स, खाऊ। ढोका नखोल क्या, चोट लाग्छ।
बाबु हल्लियो कि बत्ती?
यो चाहिँ भोलिको लागि नास्ता हो होइन हाम्रो, मलाई काममा लिने नास्ता हो होइन। मलाई भयो, तिमीलाई भयो, सबैलाई भयो। मकै अझै यत्रो बच्यो, अब खाएर टन्न।
खाने भने खाँदैछु।
खाँदैछु।
काममा।
म त अघाएँ। हजुर, के के तिमी चलाउने? नचलाऊ के है।
यता ओइ।
हो। यही हो गाइज, आजको नास्ता चाहिँ, मेरो नास्ता नै खाना यही हो साँझको। अब यति लास्ट मकै खाइन्छ। दुई तिनवटा चाहिँ मैले खाएँ, दुई तिनवटा चाहिँ बुढीले खाएँ, तर बुढी चाहिँ अलि रिसाइ, यस्तै रिसाउने बानी।